भद्रकाली। भद्रकालीको मन्दिर टुँडिखेलको उत्तर पूर्वी कुनामा अवस्थित रहेको छ। किंवदन्तीका अनुसार प्राचीन कालमा उपत्यकाका एकजना किसानले रोपाइँ गर्दा गर्दै एउटा बालिकालाई खेतमा रोइरहेको अवस्थामा भेटेछन्। ती किसानले बालिकालाई नरौ भनी फकाएछन्। जति फकाउँदा पनि बालिका रुन नछाडेपछि किसानले आफूलाई खाजाका लागि ल्याएको रोटी खान दिएछन्। रोटी पाएपछि ती बालिका रुन छोडेर हाँस्न थालिछन्। त्यसपछि उनी अन्तर्ध्यान भइछन्। किसानले उनलाई दिएको पिठोको रोटी भने सुनको रोटीमा परिणत भएछ। नेवारी भाषामा लुङको अर्थ सुन र मणिको अर्थ रोटी हुने हुँदा ती बालिकालाई किसानले साक्षात देवी मान्दै लुमडी अजिमा देवी भन्न लागेछन्। तसर्थ भद्रकालीलाई लुमडी भगवती पनि भन्ने गरिन्छ। किसानले साक्षात देवी मानेकी लुमडी भगवती अन्तर्ध्यान भएको कुरा राजा गुणकामदेव कहाँ पुगेछ। त्यसपछि राजा गुणकामदेवले त्यस स्थानलाई देवीको वासस्थान मानी त्यहाँ भद्रकाली पीठको स्थापना गरेछन्। देवीको रूपमा बालिका देखिएको स्थानमा ती किसानले नौवटै देवीको स्तुति गर्दै आएछन्। यसरी भद्रकालीलाई नवदुर्गा मध्येकी प्रख्यात देवी र उक्त स्थानलाई नेपालको प्रख्यात शक्तिपीठका रूपमा पूजाआजा गर्दै आइरहेको छ।